राष्ट्रिय सभाले एकता, विपदमा एकता प्रदर्शन गरेर नेपाली जनतालाई राम्रो सन्देश दिएको छ। यो राम्रो र सराहनीय कुरा हो। अब बोल्ने कुरा त पानी परेको छ, खोलो बढेको छ, पहिरो गएको छ, मान्छेले दुःख पाएछन्, मरेका छन्, बेपत्ता भएका छन्, तिनीहरूलाई राहत दिन पर्यो भन्ने कुरा जम्मैको कुरा हो, देशभरिका मान्छेको कुरा हो। बाढी किन गयो, पहिरो किन गयो? देशमा त्यस प्रकारका विज्ञ छन् कि छैनन्? के गर्यो भने बाढी कम गर्न सकिन्छ? के गर्यो भने पहिरो जान कम गर्न सकिन्छ? के गर्यो भने वर्षाको पानी जमिनभित्रै सोस्ने र जमिनलाई उर्वरा मात्र बनाउने, ठुलो पहिरो नजाने कसरी हुन सक्छ? जमिनले पानी सोस्न पाएन भने परेको बर्खाको पानी मलर्रिँदै तलतिरै बग्ने त नि, ओह्रालोतिर लाग्यो त भने उकालोमा जाँदैन पानी। नेपालका कुनै पनि नदी प्राय जसो दक्षिणतिर बग्छ। त्यसैले भारतका कुरा आए यहाँ, हाम्रा नदी बगेर भारतमा गयो, त्यो हाम्रो दोष होइन, त्यो प्राकृतिकको दोष। हाम्रो नदी बगेर जाने ठाउँमा ड्याममा बाटो बनाएको यो हामीले भनेर, हामीले बाँध बनाएको यो भनेर तत्कालीन उहिले उहिलेका सरकारलाई फकाई फुल्याई पारेर बडे बडे बाँध बनाएर जुन प्रकारका अपराध गरेका छ, त्यो अपराधको कारणले गर्दा हाम्रो देशका नदीहरू भारतमा सर्र जान पाएन। भारतले कसरी उसको जमिनमा सुरक्षा गर्ने त्यो उसको विषय हो। हामीले हाम्रो जमिनमा साँचो पनि अर्कालाई दिने, हाम्रो देशमा बनाएको बाँधको ढोकाको साँचो हामीसँग नहुने, त्यस्तो अपराध गर्ने, त्यो कुरामा नेपाल सरकारले रिभ्यू गर्नु परेको छ, पुनरावलोकन गर्नु परेको छ। पहिरो किन जान्छ, भूक्षय किन हुन्छ, यसबारेमा मल्लाद्दी चाहिँ नि बडेमा बडेमा डोजर विकास गरे अरे भन्दै डाँडाको टुप्पा टुप्पामा हन्ड्रङ हन्ड्रङ हल्लाउन पठाएपछि पहिरो नगए के जान्छ? त्यो कुरा सरकारले सोच्नुपर्छ कि पर्दैन? त्यो कुरा विचार गर्नुपर्छ कि पर्दैन? डाँडा डाँडामा ती डोजरहरू मनलाग्दी तरिकाले डोजर चालक नै इन्जिनियर बनेर विकास गरेका नाममा भइरहेको त्यो बेइमानी, त्यो अपराध, त्यसलाई घटाउन सकिन्छ कि सकिन्न? सकिन्न भने पहिरो जान्छ, नेपाली मर्छ, हामी मर्छौँ, देश चाहिँ सखाप हुन्छ। यो पहाडको समस्या हो। पानी ढल बनाएर ट्वाक्क लगेर टोयलेटको पानी पनि नदीमा मिसाउने यस्तो बडे सरकार चलेछ। आजसम्म टोयलेट पनि लगेर नदीमा मिसाउने पृथ्वीमा धेरै जसो देशमा यस्तो हुँदैन, यहाँ छ। त्यसकारणले हामीले चाहिँ नि कोशी नदी के गर्यौँ फेरि व्याख्या गर्नु पर्यो, गण्डकी नदी के गर्यौँ, महाकाली नदी के गर्यौँ। त्यसैले यस्ता प्रकारका कुराले हामीलाई अन्तर्राष्ट्रिय कानुन छ, सिमानामा कति पर कस्तो निर्माण गर्न पाइने, पाइने कि नपाइने भन्ने बारेमा अन्तर्राष्ट्रिय कानुनले जे कुरो बताएको छ त्यो हामीले गर्न सकेनौँ। खोलाले उकास, नदी उकास भन्छ, नदी उकासमा सरकारले घर बनाउँछ, गएर प्रहरी कार्यालय राख्छ, अनि प्रहरी कार्यालयमा डुब्यो भनेर रुन्छ। नदीको बाटो कुन हो भन्ने थाहा छैन, नदी कत्रो हुन्छ भन्ने कुरो बर्खा देखाएको छैन। हिउँद लागेपछि घर बनाउने, बर्खा लागेपछि डुबायो भन्ने, यो प्रकारको कतै यहाँ पनि भ्रष्टाचार गर्नको निम्ति, सजिलो पार्नको निम्ति पो यस्तो गरे हो कि होइन भने जनतालाई बस्ती कहाँ बसाउने, जनतालाई सुरक्षित बस्ती कहाँ हुन्छ? खोलाको उकासलाई जमिनलाई, खोलाको उकासको जमिनलाई हरियाली पो बनाउनु पर्छ त। बडेमा बडेमा रुख लगाउनु पर्छ, बडेमा बडेमा चाहिँ विभिन्न प्रकारका गार्डनहरू बनाउनु पर्छ। नष्ट क्षति भए पनि मानवीय क्षति ठुलो हुँदैन। त्यसकारणले तत्काल राहत त मानवीय कर्तव्य हो। त्यसैले उपत्यकाका नदी वरिपरिका नदी उकासका जग्गाहरूलाई तुरुन्त सरकारले दीर्घकालीन योजना बनाओस्। त्रिभुवन राजपथ वैकल्पिक बाटो भएको हुनाले त्रिभुवन राजपथलाई मर्मत गरेर सञ्चालन गरियोस्, नत्र ठप्प होला। राजमार्ग अवरुद्ध किन भयो? लेदो बगेर भयो।
डाँडा र लेदो इत्यादि कुरा छ। वर्षाको पानी व्यवस्थापन गर्न सकिन्न। डाँडाको टुप्पा टुप्पामा बर्खाकालमा बढेमा बढेमा पानी भकारी बनाएर जमाएर राखेर त्यो पानीलाई त्यही हिउँदमा खर्च गर्न सकिन्छ नि, खान सकिन्छ इत्यादि। भूकम्प त अचानक आउँछ, यो त सधैँ थाहा छ नि, साउना पानी पर्छ भन्ने थाहा छैन। साउना पानी पर्छ, असारमा पानी पर्छ, बाढी आउँछ, यति कुरो पनि थाहा नपाए जस्तो गरी घर घर सुतेर बसे जस्तो गरी बस्ने सरकार व्यवस्था आजसम्म चलाए। यो सरकारले अब त्यसलाई तोडोस्, आजबाट राम्रो काम यही सरकारले थालनी गरोस्। धन्यवाद।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।